नि 11 बजे घरबाट निस्केको, अब जाँदैछु म। यो फोन आएर मलाई डिस्टर्ब भइरहेको क्या, अनि रिसिभ गर्नु पऱ्यो हेर्नु न। अनि अब अहिले चाहिँ मलाई उहाँले पुऱ्याउनु जानुहुँदैछ बस स्ट्यान्डसम्म। अनि त्यसपछि चाहिँ म आएर यहीँबाट जाने कि कान्छ, एकछिन हस्पिटलमा काम छ नि त अनि।
उताबाट
ल ल ल ल, यहाँ हस्पिटलमा नि एकचोटि एकछिन निस्किने काम छ। त्यसपछिदेखि मलाई अलिअलि पैसा पनि चाहियो, यहाँ पैसा पनि निकाल्न जाँदैछौँ हामी। अनि त्यसपछि हामी चाहिँ आज पविता दिदी, म, रमा दिदी चाहिँ घुम्न हिँड्दैछौँ भगवान्लाई भेट्नलाई। हामी हेरौँ कहाँ कहाँ जान्छौँ, यहीँ जान्छौँ भन्ने चाहिँ फिक्स छैन, एक ठाउँमा चाहिँ फिक्स छ है, अरू चाहिँ कहाँ कहाँ जान्छौँ थाहा छैन। ल हेर्दै जाउँ है त हामी कहाँ पुग्दो रहेछौँ। हामी त पविता दिदीको घरमा आइपुग्यौँ। यस्तो घाम लागेको छ रमा। फुल चाहिँ यहाँ आउने बित्तिकै यस्तो लोभ लाग्छ। अन्त सुरुमा यस्तो धेरै।
Welcome गरिराख्नु हामीलाई। दामी भएको छ।
हेलो। अब हामी यहाँबाट पनि निस्किन आँटेका छौँ। अब यहाँबाट चाहिँ हामी
सिङ्गल हान्ने
के को अहिले भरे आएर खिच्नुपर्छ। यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ हामी टेम्पोमा जान्छौँ, हेरौँ कता कता जान्छौँ यहाँबाट टेम्पोमा, बसमा दिक्क। घाममा लाग्यौँ। अब हामीहरू कहाँ कहाँ जान्छौँ चाहिँ थाहा छैन है। जय शम्भु भोलेनाथ। हामी यहाँबाट चाहिँ फलफुल किन्न आँटेको छौँ, मन्दिर जान आँटेको। फलफुल त बोकेर जानु पर्यो। पहाड पनि भयो, बाटो पनि कति राम्रो क्या भित्रभित्र। मौरी पनि राखेको रहेछ। पहिला पनि म यहाँ आइसकेको छु, मेरो अगाडिको भ्लग हेर्नेहरूलाई चाहिँ सबैजनालाई थाहा छ होला। जय हो नागदेवता। यस्तो आनन्दको ठाउँमा आइपुगेको छौँ कि हामीहरू। ए, हाम्रो साधन चाहिँ यहीँ छ। आज हामी कहाँ कहाँ जान्छौँ। पाहुना यता आएर घुम्न थालिसक्यो, मान्छे भित्र हेर्दै हुनुहुन्छ। हामी त हिँड्छौँ नि यसरी, घरपट्टि निस्के पनि ननिस्के पनि घर घुमिसक्छौँ। जय शम्भु भोलेनाथ। नमस्कार। नभनी नभनी हिँडेको पनि राम्रो आउँछ नि कहिले कहिले। भनेर आएको भए बरु आउँदैन भन्थ्यो मलाई नि है।
कहाँको यो मार्केट?
अनि यो जङ्गल पस्नु मन लागेको थियो अस्ति आउँदाखेरि, आज पस्यौँ।
वार्ड कार्यालयलाई
अहिले चाहिँ हामी यहाँ बौद्ध मोड पुग्न पुग्न आँट्यौँ। यहाँ मन्दिरमा आइपुगेको छौँ। यहाँ पनि हामी गुरुलाई नै भेट्न आएको। यो मन्दिर चाहिँ म पहिला यहाँ एकचोटि आउँदाखेरि भर्खर सुरु हुनु मात्रै यहाँ यता चाँजो पाँजो मात्रै हुँदै थियो। अहिले चाहिँ यस्तो मन्दिर भइसकेको रहेछ। आज साउनको अन्तिम सोमबार, हामी चाहिँ यस्तो ठाउँमा घुम्दैछौँ। अनि यो महिनाको त अन्तिमै हो नि त नि। जय शम्भो। मुकुन्द गुरुकोमा चाहिँ आएको हामी अहिले चाहिँ यति बेला चाहिँ रमा सिंहलाई थाहा छैन हामी कहाँ आएको भनेर के। आज हामी एकदम थाहा नभएको नभएको ठाउँमा, अघि गएको घरमा दिदीकोमा हामी थाहा नभई आइपुग्यौँ।
आएकै हो। जय शम्भु।
यहाँ चाहिँ आज
यो मात्रै हो नआइपुगेको।
तपाईँले चाहिँ हामीलाई बिर्सिनु भएको नि।
कसरी बिर्सिनु?
ल यस्तो घाम छ है, हामीलाई यो घामको मतलब पनि भएन के। मन्दिरमा आएपछि वाउ, ये मेरो वाला बोले महादेव। दिदी त कपडा पनि कस्तो ठ्याक्कै भोलेको तानेर लाउनु भएको जस्तो देखिरहेको ज्यानको त।
कलर एउटै परेछ।
शम्भो भरे गुरुले मेरो। हामीले पूजा गरिसकेपछि चाहिँ यहाँ एकछिन बसेको, गुरु आइपुग्नुहुन्छ कि भनेर हामीले वेट गरेको हो क्या। गुरु चाहिँ मार्केट निस्किनु भएको छ अरे एकछिन कामको लागि, त्यही भएर। अनि हामी त यहाँ बस्दै आएको नि बुवा। अब त्यो बस्ने नि आज। बाटो कति राम्रो छ क्या यहाँ।
यो बाटो मेनी माउन्टेन।
हामी।
हामी घर बिर्स्यौँ क्या, कहाँ हो कहाँ हो भयो दिदीलाई नि घर। अब हामी खास आउने भनेर चाहिँ यहीँनिर आएको हो है। तर आज हामी कति ठाउँमा घुम्दै घुम्दै आउन पायौँ। हाम्रो टार्गेट चाहिँ यहीँनिर हामी आमालाई भेट्न आएको हो है, गुरु आमालाई। अनि
दाहालको घर कहाँ रहेछ? माथिल्लो
अझै माथिल्लो ए हामी अलिक तल नै उत्रेछौँ।
यो होइन।
त्यो नै घर बिर्सेको अवस्था। बाटो चाहिँ साह्रै राम्रो बनाएको छ। हेर बादल यस्तो हुन थाल्यो, पानी पर्छ होला।
ए यो
यो माथिल्लो घर भनेपछि यो घर हो नि, त्यहाँभन्दा माथिल्लो घर त।
हो यो
कस्तो गाडीहरू आउने रहेछ। यो चाहिँ पाहाड गएको गाडी।
त्यहाँभित्र फर्किन्छ। Oh my God, हिउँदमा नराम्रो बुझ त।
आमामामा, हामी राम्रै दिनमा हिँड्छौँ क्या मान्छेहरू हिँड्नु चाहिँ। हामीले भेट्न आएको चाहिँ यहीँ। चिन्नुहुन्न होला है आमाले, यसरी गरी खिच्नु पऱ्यो।
घरमा पानीबाट जाने प्लान थियो, बाबालाई यहीँ भेटियो।
होइन, उसले चित्तै बुझेन नि त।
हामी चाहिँ यहाँ फोटो खिच्नलाई निस्केको बाबाहरूसँग।
भेटिहालिन्छ, यस्तै यस्तै भेट।
अब चाहिँ हामी यहाँबाट हिँड्न आँटेको। 4 बजिसकेको छ,
खास छ एक्लै एक्लै। 4 बजे 4।
4 बजिसकेको छ, अब हिँड्ने हो। चाहिँ हामी अर्कै ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ नचिन्ने ठाउँ हो क्या फेरि। हामी त गाउँ डुल्दै हिँड्दैछौँ आज। यस्तो रमाइलो पनि भइरहेछ। आज चाहिँ हाम्रो गाउँ डुल्ने, हामी त्यहाँबाट पनि निस्किने अर्को घर जाँदैछौँ क्या फेरि। आज हामी गाउँ डुलेकै हो कि।
रोशनी गर्न हिँडेको। गाउँमा नै चाहिने, म त सक्दिनँ नि त्यस्तो बोल्न।
हामी ठिक्क 6:30 बजे घर आइपुग्यौँ। अनि राजन सर आज दिनभरि कराउने मान्छे नहुँदा कस्तो फिल भयो?
के गर्नु, कति आनन्द आयो नि होइन?
आमा मुसुक्क हाँसेर जवाफ दिनुभयो।
होइन, सुनसानको टाइम बितेको पनि थाहा भएन।
म त्यस्तो
खै खुसुर खुसुर केही न केही काम गरिरहेको निस्केको। जहिले मेरो भुँडी खिचेर घटिसक्यो यार भुँडी पनि।
भन्नुभन्दा अगाडि आफै भन्दै क्यामेरा निकालेको नि थाहा पाउँछ मान्छेहरू। के अरे अहिले बेलुकाको हाम्रो खाना दुध तताउँदैछन्। कोही के खाने अब नानीले यो बिहान पुरी खाएर गएको थियो, अब एउटा बाँकी रहेछ।
बुढो मर्दैछ।
रोटी बनाउने, के को रोटी, रोटी टन्नै छ, अझै रोटी पिठो भिजाइरहेछ।
मोमो त खानु छ, मोमो
हे भगवान्। आलु फ्राई यो चाहिँ मलाई मनपर्छ। रामहरि मोमो अघि अलिकति तताएर खुवाउनु पर्दैन रमासिंह हुँदा?
मैले भनिरहेको छु, मोमो मोमो भनिरहेको छु। अनि म
मोमो मोमो मात्रै गरेर मोमो खाएँ भनेको जस्तो लाग्यो नि म त।
टन्न भएर आएको, टन्न भएर आएको भन्छ।
के को टन्न भएर आउनु, धन्न त्यहाँ अलिकति खाएर भोक भयो भन्दैछु उता।
अनि मैले भनेको त नि, टन्न भएर आएको भनेको त नि तिमीले, त्यही भएर।
झोल मोमो, फ्राई मोमो
चोखा रोटी।
अनि चोखासँग सुक्खा रोटी। हामी चाहिँ खाना थाल्यौँ, पिरो आयो क्या। अब यहाँ भाँडासाँडा माझ्ने उ गर्ने म नखाने त्यो। अनि अब सक्यो मेरो काम। अब त्यसपछि सबै कुराहरू माझेर काम सकेपछि अनि घुत्रुक्क सुत्ने। सुरुदेखि नछुटाइकन भिडियो हेर्नुभएको छ भने आज हामीले कहाँ कहाँ के के काम गऱ्यौँ भन्ने कुरा सबै कुरा देखिन्छ। काम चाहिँ देखिँदैन, कहाँ कहाँ बसेर के के खाइन्छ चाहिँ देखिन्छ। त यो भ्लगलाई म यहीँ एन्ड गर्छु। Bye bye.